सम्पूर्णमा नमस्कार। आज तपाईँको समक्ष फेरि पनि म उपस्थित भइसकेको छु एउटा यस्तै समसामयिक घटना लिएर। र त्यो घटना रहेको छ हाम्रो, घटनै त नभनौँ, एउटा कन्ट्रोभर्सी चलिरहेको कुरालाई लिएर आएको छु तपाईँहरूको समक्ष। र त्यो टपिक्स रहेको छ हाम्रो कुमार सागर ब्रदर र हाम्रो सजन श्रेष्ठको। र उहाँहरू बिचको के भएको हो समग्रमा म तपाईँहरूलाई बताउँदै जानेछु र मेरो विचारहरू पनि राख्दै जानेछु। र खास कुरो के हो भन्दाखेरि एउटा पोडकास्टमा गएर हाम्रो सजन श्रेष्ठ ब्रदरले चाहिँ कुमार सागरको एउटा गानालाई गाउन कोसिस गर्नुभएको रहेछ र उहाँले जसरी गाउनुहुन्छ त्यसरी नै गाउन कोसिस गरिएको रहेछ। उहाँको भोइस चाहिँ एकदमै टिपिकल छ क्या, र त्यो गानालाई चाहिँ उहाँले कपी गर्न खोज्नु भएको रहेछ, तर त्यो कुरालाई नै कन्ट्रोभर्सीमा उतारिएको छ। र त्यो कुराको विषयको सेरोफेरोमा हामी समग्रमा कुरा गर्नेछौँ र भिडियो पनि हेर्नेछौँ। र त्यो कन्ट्रोभर्सी पश्चात चाहिँ सजन श्रेष्ठ ब्रदरले आफ्नो च्यानल मार्फत कुमार सागर ब्रदर समक्ष माफी पनि माग्नु भएको छ, उहाँ समक्ष र उहाँको फ्यान समक्ष माफी माग्नु भएको छ।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन।
त्यो समग्रमा हामी भिडियो हेरौँला र पर्सनली मेरो आफ्नो विचारहरू पनि राख्नेछु है त गाइज।
पडाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
या गाइज, हाम्रो सजन ब्रदरले चाहिँ त्यही टोन निकालेर गीत गाउन खोज्नु भएको रहेछ। तर त्यो गीतहरू चाहिँ गाउँदै जाँदा गाउँदै जाँदा तपाईँको कसरी सुन्यो होइन, उहाँहरूले चाहिँ फेरि त्यो कुरालाई नै फेरि डिस्कसन गरेर ओहो यार यस्तो अश्लील शब्द पो रहेछ, मैले त रियलाइजै गरेको थिइनँ टाइपको कुराहरू गर्नुभएको छ। डेफिनेटली यस्तो भएपछि कन्ट्रोभर्सी त हुने नै भयो। तर गाइस मलाई चाहिँ पर्सनल्ली हाम्रो कुमार सागर ब्रो होइन अनि हाम्रो सजन श्रेष्ठ ब्रदर दुईजना अमेजिङ, म चाहिँ दुईजनै लास्टै मनपर्छ होइन। दुवैजना अब डिफ्रेन्ट जनराको हुनुहुन्छ दुईजनै। अब Sajan Shrestha is a comedian plus is a podcast पनि गर्नुहुन्छ, अनि कुमार सागर भनेको मैले चिनेको चाहिँ द भोइसदेखि चिनेको र अहिलेसम्म आउँदाखेरि चाहिँ is amazing singer होइन।
रेडियो बिरा जाने रेडियो।
कुमार सागर म्यान त गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही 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 सही, ठ्याक्क ल।
मैले अघि भने नि,
के
के अरे के अरे?
मुटुमा लागेडा अरे।
मुटुमा लागेर ए ल त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो,
डेफिनेटली होइन।
बबाल।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन कसम, ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ।
अँ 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 अँ, मतलब छैन जस्तो। अँ।
फेरि पनि उहाँहरूको संवाद सुन्यो होइन, अनि त्यो उहाँहरूको संवाद पश्चात फेरि पनि उहाँ सजन श्रेष्ठ ब्रदरले भन्नुभयो कि पर्सनली मलाई मनपर्ने मान्छे हो होइन भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। या खासै ठुलो इस्यु जस्तो त मलाई लागेन, तर पनि अब आफ्नो फ्यान बेस हुन्छ, कुमार सागरलाई मन पराउने मान्छेहरूले डेफिनेटली त्यो कुराहरूलाई नपचाउनु पनि सक्नुभएको हुनसक्छ। तर म चाहिँ एकदम न्युट्रल मिडियममा छु क्या, किन दुईजनै मनपर्छ होइन। टाइप्स अफ कमेडी टाइपले भन्नुभएको जस्तो पनि मलाई फिल भयो। र फेरि लास्टमा आएर उहाँले के भन्नुभयो भने no, he's a amazing guy, he's a good guy, down to earth, personally लास्टै मनपर्छ भन्ने खालको कुराहरू गर्नुभएको छ। आफ्टर अल अब सजन श्रेष्ठ ब्रदरले फेरि पर्सनल आफ्नो युट्युब च्यानलमा यो घटना पश्चात चाहिँ उहाँले फेरि आफैले सरी टु कुमार सागर फ्यान्स भनेर एउटा भिडियो अपडेट गर्नुभएछ। Let's watch that one पनि होइन।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ।
ओके,
अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो, यसरी भन्यो।
ओके, उहाँले अहिले भर्खरै पनि भन्नुहुन्छ, पर्सनली मेरो एकदमै अब मनपर्ने आर्टिस्ट हो, फेभरेट हो होइन, र उहाँको बारेमा चाहिँ मैले त्यस्तो नराम्रो भने होइन, नराम्रो भन्नु खोजेको पनि होइन, जस्ट उहाँको टोन निकालेर गीत गाउन खोजेको थिएँ नेवारी टोनमा, त्यही कुरालाई चाहिँ मजाक उडायो भनेर चाहिँ अब कुराहरू बिचमा बाजिएको रहेछ, उहाँले भन्नुहुँदैछ पर्सनली पनि होइन। त्यही हो। अनि उहाँले चाहिँ अब फ्यान समक्ष चाहिँ अब कुमार सागरको फ्यान समक्ष चाहिँ उहाँले चाहिँ माफी माग्नु हुँदैछ होइन, which is good.
भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नुभएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा हो, मेरो इन्टेन्सन कुनै पनि होइन, because म आफै पनि नेवार हो होइन। मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार
त उहाँले भन्नुभएको जस्तै अब 4-5 दिन अगाडि उहाँ जुन पेजले चाहिँ यो त्यो कुरालाई पोस्ट गर्नुभएको थियो, त्यो पेजको एडमिनसँग पनि उहाँको कुरा भएको रहेछ र उहाँहरूले दुईजना मिलेर कन्भिन्स हुनुभएको रहेछ। त्यो पोस्ट हटाउनु भएको थियो अरे, फेरि रिपोस्ट भएछ भन्नुहुँदैछ होइन। त्यही कारणले चाहिँ अलिकति कन्ट्रोभर्सी चाहिँ अब अगाडि बढेको हो कि, मार्केट तातिएको हो कि भन्ने पनि एउटा मलाई पर्सनल चाहिँ लाग्यो होइन। तर उहाँले चाहिँ पर्सनल्ली भन्नुहुँदैछ, I am so sorry for that, but मैले त्यस्तो भन्नु खोजेको होइन, चाहिँ क्लियर गर्नुहुँदैछ होइन।
टोनबाट मैले जिस्काएको पनि होइन होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहीँबाट माफी मागेँ होइन।
स्योर स्योर, बढ्नु पनि हुँदैन यस्तो कुराहरू अगाडि होइन।
मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ। तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो। तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो होइन। सो
मान्छे रिसाउनु स्वाभाविक हो, तर सबभन्दा ठुलो कुरो तपाईँले चाहिँ अब सबै समक्ष आएर तपाईँले I'm so sorry but मैले चाहिँ इन्टेन्सली त्यस्तो भन्नु खोजेको होइन होइन, एउटा गीत गाउनु खोजेको हो, त्यो नेवारी टोन निकालेर यो कुरालाई चाहिँ यसरी हुन आयो भनेर तपाईँले प्रस्टाउनु हुँदैछ होइन, त्यो नै ठुलो कुरो हो होइन।
त्यही हो, मेरो कुरा चाहिँ त्यही हो। मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन।
डेफिनेटली अब हो तपाईँ पनि त नेवारै हुनुहुन्छ होइन, बाई the way.
सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेको रहेछ होइन। सो उहाँहरूलाई पनि हामीले म्यासेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु। त्यही हो, thank you so much.
समग्रमा हेर्दाखेरि चाहिँ उहाँले एउटा नेवारी टोन निकालेर गीत गाउनु खोज्नु भएको रहेछ र गीत गाउनुभयो र त्यसरी नै त्यो टोनमा नै गाउनुहुन्छ कुमार सागर ब्रदरले, त्यो एकदम ब्युटिफुल सुनिन्छ। अनि त्यो कुरालाई चाहिँ उहाँले तिनजना बसेर चाहिँ फेरि कता मोड्नु भएछ क्या, अनि त्यो कुराले पनि अलिकति विवाद तानिएको हो कि भन्ने मेरो एउटा धारणा छ। र नेक्स्ट अब सजन श्रेष्ठ ब्रदरले आफै नै आएर सबै समक्ष माफी पनि माग्नु भएको छ होइन, र उहाँले भनिसक्नु पनि भएको छ कि मैले इन्टेन्सनली त्यस्तो गर्नु खोजेको होइन, म पनि एउटा नेवारी नै हो, नेवार फ्यामिलीकै मान्छे हो र नेवार टोन निकाल्न खोज्दाखेरि चाहिँ गाउँदाखेरि चाहिँ त्यसरी सुनिन आयो र त्यो कुरालाई चाहिँ विवादमा तानियो, तर इन्टेन्सनली होइन, अब यो एक्सिडेन्टली नै भयो भन्ने खालको उहाँले क्लियर कुरा गर्नुभएको छ। र सजन श्रेष्ठ ब्रदरले चाहिँ त्यो कुराले दोहोऱ्याइ तेह्राइ नै भन्नुभएको छ होइन। र कुमार सागर ब्रदरको फ्यान्स फलोइङ पनि बबालै छ नि त अहिले, होइन? र he's a amazing singer. अनि उहाँको फ्यान्सहरूलाई पनि सरी भन्नुभएको छ, which is good, होइन? र यो कुराहरूलाई चाहिँ अब उहाँले आफै पनि भन्नुभएको छ, कति च्यानलहरूले चाहिँ कपी गरेर राख्नु भएको छ, डाउनलोड गरेर, तर उहाँले म्यासेज गरिसक्नु भएको छ त्यो भिडियो हटाउनुहोस् भनेर, त्यो हटाइदिनु पनि पर्छ। र एकजना म चाहिँ पर्सनली, होइन, both of them, I love them, I am good well wisher, होइन? सो यो कन्ट्रोभर्सीमा नपरेको नै बेस्ट, नपर्नु पनि। You guys are amazing, both of you. One comedy जनराको, अर्कोजना हुनुहुन्छ सिङ्गर, होइन? अनि पर्सनल उहाँले त एउटा पोडकास्ट खतरा चलाउनुहुन्छ, एकदम बबाल मनपर्छ। अनि सजन श्रेष्ठ ब्रदर, you're amazing, तपाईँको यो रियाक्सन भिडियोहरू बबाल मनपर्छ, होइन? त्यही हो, अब तपाईँहरू अब चाहिँ यो यस्तो कुराहरू चाहिँ नसुनिएकै राम्रो भन्छु म चाहिँ, होइन? त्यही हो, मिलेर जानुपर्छ। अब कहिलेकाहीँ मान्छे हो, अब कहिलेकाहीँ जिब्रो पनि लटपटिन पनि सक्छ, तर त्यसलाई चाहिँ लटपटेको त भन्दिनँ होला। तर म चाहिँ त्यो एउटा गाउन खोजेको कुमार सागर ब्रदर जस्तो नै गाउन चाहिँ खोज्नु भएको हो, होइन? तर अब अलिकति तिनजना हुनुहुन्थ्यो नि त अब एउटा पोडकास्टमा, त्यति बेला कुराहरू चाहिँ मोडिनु भएको होला सायद, मोडियो अनि त्यो शब्दहरू आयो होला, त्यो नै हो। र होप सर्ट आउट होस्, र सर्ट आउट पनि भइसक्यो होला सायद जस्तो मलाई लाग्छ। अब ब्रदरले सरी मागिसक्नु भएको छ। राम्रो होस्, सबैको भलो होस्। जय देश, जय नेपाल, नमस्ते।